दुर्गा प्रसाईले केही दिन अघि प्रेस मिट गरेका थिए होइन, जसरी पनि राजा लिएर आउँछु भने दुर्गा प्रसाईले राजा लिएर आउला
उहाँले राजा ल्याउनुहुन्छ भन्ने कुरामा मलाई पहिल्यैदेखि विश्वास थिएन, किनकि उहाँ हिजोको कम्युनिस्ट हो।
किन?
उहाँ केपी ओली र प्रचण्डको काखमा हुर्किएको एउटा व्यक्तिले केही स्वार्थ नमिलिकन जसरी उहाँले राजसंस्थाको मुद्दा बोक्नुभयो त्यो देखावटी मात्रै थियो भन्ने कुरा उहाँको अस्तिको प्रेस मिटले प्रश्न पारिसक्यो।
दुर्गा प्रसाईले भन्नुभयो नि सहकारी पीडितलाई हेर्नुहोस् त, लघुवित्त पीडितलाई हेर्नुहोस् त, यो सरकारले ध्यान दिएन, अब राजा आउनुपर्छ, राजा आएपछि सबैको समस्याको हल हुन्छ भनेर दुर्गा प्रसाईले दाबी गरिरहेको छन्। व्यवस्थाकै कारण नेपालमा सहकारी पीडित जन्मिए, लघुवित्त पीडित जन्मिए भन्ने दुर्गा प्रसाईको धारणा।
त्यसमा म सहमत छैन। उहाँले जसरी भनिराख्नु भएको छ त्यो उहाँको राजनीति रोटी सेक्ने एउटा उहाँले माध्यम बनाउनु भएको थियो।
गणतन्त्र फेल भइसक्यो भनेर दुर्गा प्रसाईले भनिरहेछन्।
कसरी फेल हुन्छ गणतन्त्र? म उहाँलाई सोध्न चाहन्छु, कसरी फेल भयो? अथवा गणतन्त्र
एयरपोर्टमा हेर्नुहोस् त, हजारौँ जनता, हजारौँ युवाहरू अहिले देश छोडेर हिँडिरहेको छन्।
ठिक छ, युवाहरू विदेशी रहेका छन्, यो
सहकारी पीडितहरू आत्महत्या गर्नुपर्ने बाध्यता छ।
व्यवस्थामा थुप्रै कमजोरीहरू छन् हैन। दैनिक मानिसहरू यो व्यवस्थाकै वितृष्णाका कारण कोही आत्महत्या गर्न बाध्य छन्। दैनिक हजारौँ युवाहरू त्रिभुवन विमानस्थलबाट बाहिरिरहेका छन्। यो कुरा हामीले नकार्न सक्दैनौँ। यद्यपि यो व्यवस्था
राजावादी आन्दोलनमा हेर्नुहोस्, हजारौँ जनता सडकमा ओर्लिन्छन्। एउटा हितेन्द्र शाहले जुम्लामा गएर भ्लग बनाउँदा कति चर्चा हुन्छ हेर्नुहोस् त।
त्यो चर्चाको विषय बनाइराख्न जरुरी नै थिएन भन्छु म। एकजना
हितेन्द्र शाहले एउटा भ्लग एउटा क्याफेमा गएर चिया खाँदाखेरि त्यो क्याफे पनि भाइरल भइसकेको अवस्था छ।
होइन, त्यो पर्यटन प्रबन्धनमा उहाँले सहयोग पुर्याउनु भयो, त्यसका लागि उहाँलाई धन्यवाद छ, उहाँलाई सम्मान छ। तर त्यसलाई चर्चाको विषय बनाइराख्नु पर्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छैन है।
राजा हो देश बचाउको नारा पनि लगाइरहेछन् कति त।
राजा आएपछि के चाहिँ बच्छ यहाँ, कसरी देश बच्छ मलाई भनिदिनु नि त। के चाहिँ बिग्रियो र बिग्रिएको छ? यद्यपि राजा आएर समाधान हुने हो त, राजा नभएका हुने हो देशमा। 238 वर्षसम्म त राजै थिए।
राजाको छोरा राजा नभएर के हुन्छ भन्ने कुरा पनि गर्छन् नि यहाँ होइन राजावादीहरू।
अनि आजको पुस्ताले स्वीकार्छ त राजाको छोरालाई राजा? तपाईँलाई लाग्छ? तपाईँलाई स्वीकार्छ भन्ने लागेको छ आजको पुस्ताले? यो पुस्ताले एउटा वंशमा जन्मिएकै आधारमा हैन, उसको क्षमता होस् कि नहोस्, उसले देशको नेतृत्व गर्न सकोस् कि नसकोस्, तर ऊ राष्ट्र प्रमुख भइदिनुपर्ने, मानिदिनुपर्ने, त्यस्तो पनि कहीँ हुन्छ? कसैले स्वीकार्दैन। मलाई लाग्छ अहिलेको पुस्ताले स्वीकार्दैन। यो बेकारको
प्रचण्डको छोरी नेता बनेकै छन्, बाबुरामको छोरी नेता बनेकै छन् होइन, हरेक नेताको छोराछोरी राजनीतिमै छन्।
होइन, यो व्यवस्थामा पनि थुप्रै कमजोरीहरू छन्, परिवारवाद हाबी भएको छ होइन, त्यो कुरा स्वीकार्नै पर्छ, त्यो कुरालाई नकार्न सकिँदैन। यद्यपि अनिवार्यता छ त, मलाई एउटा कुरा भनिदिनु क्या, अनिवार्यता छ त? हिजो जसरी राजाको छोरा, जेठो छोरा राजा हुने सिस्टम थियो, जुन किसिमले राजा हुनका लागि परिवारभित्रै द्वन्द्व एक किसिमको हुन्थ्यो, काटमार हुन्थ्यो राजपरिवारमा होइन, त्यो छ त अहिले?
ज्ञानेन्द्र शाहको त चर्चा हुने गर्छ नि पूर्व राजा, हेर्नुहोस् त गद्दी यसै छोडिदिए, जनताले चाहिँ जनताको नासो जनतालाई भनेर छोडे, कुनै रक्तपात नमचाएर ज्ञानेन्द्र शाहको आज पनि चर्चा हुन्छ।
ए अनि ती 17,000 नेपाली जनता चाहिँ के भएको हुन्? तिनलाई रक्तपात नमान्ने? 17,000 मरेका होइनन्?
5000को जिम्मा त प्रचण्डजीले लिन्छु भने।
ल ठिक छ, अरू चाहिँ कसले लिन्छ त्यसो भए?
पूर्व युवराज पारस शाहले पनि बोले, हामी चाहिँ कुनै रक्तपात मचाएर सत्ता कब्जा गर्न चाहन्नौँ, जनताले माग्यो भने हामी राजा बन्न तयार छौँ भनेर पारस शाहले भनेको अवस्था छ।
अनि उहाँहरूले नसक्नु भएको क्या, उहाँहरूले गर्नुपर्ने जति सबै प्रयासहरू गरिसक्नु भयो होइन, यद्यपि उहाँहरू थाक्नुभयो भन्ने मलाई लागिरहेछ क्या अन्तिममा।
त ज्ञानेन्द्र शाहको अभिव्यक्ति केही देख्नुहुन्छ र उहाँले त केही बोलेको सुनिँदैन।
अनि उहाँ किन बोल्ने? उहाँलाई भित्रैदेखि लागेको छ कि अब यो व्यवस्था फाल्न सम्भव छैन। केही उहाँका आसेपासेहरूले होइन, जो अहिले राजसंस्थाको पक्षधरहरू भन्नुहुन्छ, उहाँहरूले राजा आउँछ ल्याएर छोड्छु कतिचोटि भन्नुभयो त तपाईँलाई पनि अन्तर्वार्तामा ती राजसंस्थाका पक्षधरका नेताहरूले कतिपटक भन्नुभयो होला, हामी यति समयभित्र ल्याइसक्छौँ, यो देशमा राजा ल्याएरै छोड्छौँ भनौँ, किन नल्याएको त भने क्या? कसले रोक्यो? यदि उहाँहरूको साथमा जनता थिए भने होइन, जनताले यो देशमा राजसंस्था चाहेका थिए भने आउन केले रोक्यो त होइन? मलाई के लाग्छ भन्नुहुन्छ भने यो देशमा राजसंस्था ल्याउने कि नल्याउने, राजा आऊ देश बचाऊ भन्ने कि नभन्ने, अथवा राजा आएपछि सबै थोक ठिक हुन्छ नत्र बेठिक हुन्छ, अथवा नत्र सबै सकिन्छ, यो देश नै सकिन्छ, यो देश नै रहँदैन भन्ने कुरा सबैभन्दा गलत भाषी हो। यो आवश्यकताको विषय नै होइन क्या। आजको आवश्यकताको विषय राजा ल्याउने कि नल्याउने, यो देशमा राजा फर्काउने कि नफर्काउने, गणतन्त्र ठिक कि बेठिक भन्ने आवश्यकताको विषय होइन जस्तो लाग्छ मलाई।
प्रश्न यहीँनिर छ, अब यो तन्त्रका कुरा होइन, अब गणतन्त्र होस् राजतन्त्रका कुरा होइन, अब काम हुनु पर्यो भनेर जनताले भनिरहेछन्।
हो, म पनि एउटा कुरामा के सहमत छु भने तन्त्र जे आए पनि जनताको जीवनस्तरमा कति परिवर्तन भयो तुलनात्मक रूपमा भन्ने प्रमुख विषय हो क्या। तन्त्र के छ भन्ने कुराले फरक पार्दैन जस्तो लाग्छ। यद्यपि राजसंस्थामा जसरी मैले अघि पनि भने होइन, जस्तो बाउ राजा भएपछि छोरा राजा हुने हैन, अब त्यो मरेपछि अर्को उसको जेठो छोरा राजा हुने जुन सिस्टम थियो त्यो बाहेक अरू तन्त्रको कुरा जसरी छ, सो तन्त्र गलत कुरा होइन नि त। त्यो भित्र शासन गर्ने शासकहरू यदि सही थिए भने राज संस्था फाल्न पर्थ्यो त यो देशबाट? राज संस्था फाल्नका लागि हजारौँ जनताले बलिदान दिनु पर्थ्यो त? यदि ठिक थियो भने किन जनता सडकमा आए? किन 2062-63 को जनआन्दोलन भयो? किन 10 वर्षीय सशस्त्र जनयुद्ध भयो यो देशमा? यदि राज संस्था ठिक थियो भने।
अनि यति बेला त पारस शाहलाई राजा बनाऊ भन्ने पनि छन् कति, अब सेनाले देश कब्जा गर्न थाल्यो भनेर पनि हेडलाइन देख्न पाइन्छ।
अब हेडलाइन त कुरै छोड्नुहोस् क्या, यो भ्रमपूर्ण समाचारहरू पनि आइराख्छन् होइन। मलाई के लाग्छ भने यो देशमा व्यवस्था परिवर्तन गर्ने कुरा मैले चाहिँ असम्भव देखाएको छु। यो आवश्यकताको विषय नै होइन क्या। पहिलो कुरा त यो देशमा व्यवस्था फेरेर हैन अवस्था फेरिन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। नेतृत्व फेरौँ, अहिलेको आवश्यकता बरु यी तीनजना टाउकेहरू भनिन्छ, प्रचण्ड, देउबा, ओली, जसले निरन्तर शासन सत्तामा हालिमुहाली
अनि हिजो भर्खरै शेरबहादुर देउवाले भने नि मलाई जनताले जिताउँछन् त के गरौँ म भनेर शेरबहादुर देउवाले भनिरहेछन्।
हो। एउटा कुरामा हामीले पनि के कुरामा प्रश्न हुनुपर्छ सर, जस्तो मलाई के लाग्छ भने हामी जनताले नै परिवर्तन चाहेका छैनौँ क्या हैन। हामी गाली पनि त्यही ओलीलाई गर्छौँ अथवा प्रचण्डलाई गर्छौँ अथवा शेरबहादुर देउबालाई गर्छौँ, काम गरेन देश बिगार्ने तिमीहरू तीनजना हौ भन्छन् हैन, भन्छौँ, गाली गर्छौँ, तर भोट हालेर पनि त तिनीहरूलाई नै पठाउँछौँ क्या। डलदुराका जनताले त देउबालाई भोट हालेको हो नै भने क्या, अनि झापाका जनताले त के अरे तपाईँको केपी ओलीलाई भोट हालेर पठाएको हो, अझ त्यहीकै जनताले उनीहरूलाई गाली गर्न सुहाउँछ त। हामी नसचिएसम्म यो देश बन्दैन। पहिलो कुरा नेपाली जनता पनि दोषी छन् भने क्या।
जनता पनि दोषी छन्
भोट चाहिँ ओली देउबा प्रचण्डलाई हाल्ने, गाली पनि ओली देउबा प्रचण्डलाई हाल्ने, त्यो मात्रै कुरा होइन, अन्य नेताहरूको पनि कुरा गरौँ। स्थानीय तहमा पनि अथवा प्रदेशमा पनि जसले जितायो, जस्तो मान्छेलाई जितायो त्यस्तै काम गर्ने हुन् नि भने क्या। राम्रो जिताउँदाखेरि अहिले त गाउँघरतिर त के छ भन्नुहुन्छ भने एक मासुको भरमा हैन, कसैलाई एक प्याक रक्सी खुवाइदिएको भरमा भोट हाल्ने प्रचलन छ क्या।
रक्सीको भरमा,
त्यो प्रवृत्ति नै भइसक्यो। अरू बेला म जतिकै स्वतन्त्र हुँ भने पनि चुनावका बेला चाहिँ जसले अलिअलि पैसा दियो, मासु भात खुवायो अथवा रक्सी खुवायो, त्यसैको पक्षमा लाग्ने र त्यसैलाई भोट हाल्ने प्रवृत्तिका कारण पनि यो समस्या भएको हो। ल 84मा अब 84 आउँदैछ त के बिग्रियो भने क्या, यो व्यवस्थाले यति सुन्दर पक्ष एउटा के छ भने, सुन्दर पक्ष के लाग्छ भन्यो भने मलाई कसले भन्यो, कसरी सम्भव छ चुनाव नहुन?
84मा त चुनावै हुन्न भन्छन्।
मलाई चाहिँ लाग्दैन क्या सर। यो राजावादीहरूले भन्ने कुरा होइन, उहाँहरूले आफूलाई राष्ट्रवादी दाबी गर्नुहुन्छ, आफू मात्रै राष्ट्रवादी क्या, अरू यो देशमा कोही देशलाई माया गर्ने नै छैनन्, यो देशको माया अरू कसैलाई लाग्दैन, हामी बाहेकलाई भन्ने उहाँहरूको भरम छ। त्यो भरम उहाँहरूले त्यागेर
त्यसो त देखिन्छ पनि। हेर्नुहोस् न, लिपुलेख चाहिँ अब भारतले लिइसक्यो भन्ने कुरा आइरहेछ।
होइन लिइसक्या होइन, उहाँले विज्ञप्ति जसरी भारतको आएको छ होइन,
भारत र चाइनाले व्यापार गर्ने अरे हाम्रो लिपुलेखमा।
यो चाहिँ नेपाली जनताका लागि स्वीकार्य छैन। हामी भूगोलमा सानो हौँला, जनसङ्ख्याले सानो हौँला होइन, तर स्वाभिमान, राष्ट्रियता, तर हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता हैन, हाम्रो भूमि प्रतिको माया हामीलाई पनि छ।
नेपालसँग कुनै आधार छैन, प्रमाण छैन, यसै लिपुलेख मेरो भन्न पाइन्छ भन्ने कुरो आइरहेछ।
जतिको भारतलाई आफ्नो भूमिको, आफ्नो राष्ट्रियताको, आफ्नो देशको माया भारतलाई लाग्छ, त्यत्तिकै माया हाम्रो भूमिको, हाम्रो राष्ट्रियताको, हाम्रो स्वाभिमानको हामी नेपालीलाई पनि छ भन्ने कुरा भारतले भुल्न हुँदैन
अनि प्रधानमन्त्री ओली भारत जाँदैछन् होइन, भारतको निमन्त्रणमा भारत जाँदैछन् प्रधानमन्त्री ओली।
हो। अब एउटा संयोग नै भन्छु म यसलाई, ठिक छ, जस्तो यो एउटा संयोग भन्छु म तपाईँको, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको पूर्व सन्ध्यामा जसरी लिपुलेख लिम्पियाधुराको विषयलाई लिएर भारतले एउटा विज्ञप्ति जारी गर्यो र व्यापार सम्झौता भयो भन्ने जसरी तपाईँले कुरा उठाउनु भयो, यो चाहिँ केपी ओली विशेष गरी विदेशीहरूसँग जसरी विगतमा पनि उहाँहरूले एक किसिमको केपी ओलीले अडान लिनुभएको थियो, चाहे नाकाबन्दीको विषयमा होस् या अन्य, उहाँले जुन किसिमले प्रधानमन्त्री भइसकेपछि पहिलोचोटि विदेश भ्रमण चाहिँ भारतबाट सुरु गर्ने प्रवृत्ति जुन प्रचलन जस्तै नेपालमा भएको थियो त्यो पनि उहाँले तोड्नुभयो।
तर यति बेला यो लिपुलेखको विवाद आइरहेछ।
नाकाबन्दीका विषयमा पनि उहाँ एक किसिमले अडिग भएर उभिनु भयो होइन, राष्ट्रियताका विषयमा। अहिले पनि उहाँलाई एउटा सुनौलो अवसर अर्को के आएको छ भने इतिहास रच्ने। यदि केपी शर्मा ओलीले आफ्नो राष्ट्रियतालाई, स्वाभिमानलाई ख्याल गरेर भारतको सामु फेरि पनि नझुक्ने भने एकपटक फेरि इतिहास रच्ने सुनौलो मौका केपी ओलीका लागि आएको छ भन्छु म यो विषयमा चाहिँ।
यो प्रधानमन्त्री ओलीले भारत गएर लिपुलेख हाम्रो भन्यो भने
उहाँले भारतमा हो हाम्रो भन्नुपर्छ, उहाँले जसरी पनि भन्नुपर्छ क्या, उहाँ देशको प्रधानमन्त्री हो, अभिभावक हो, उहाँले आफ्नो भूमि विदेशीहरूले अतिक्रमण गर्दा व्यापार सम्झौता गर्ने जुन किसिमको सम्झौता गरिएको भनेर विज्ञप्ति आएको छ, यति समेत भइसक्दा नेपालको सार्वभौम संसदले हाम्रो भूमि हो भनेर सूच्य नक्सा पारित गरे हो नि त, हैन? पारित
परराष्ट्र मन्त्री आर्जु राणाले त लिपुलेख हाम्रो भनिसक्नु भएको छ।
हो, प्रधानमन्त्रीले पनि भन्नुपर्छ, यो देशका सबै नागरिकहरूले भन्नुपर्छ, प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले मात्र होइन, किनकि देश त हामी सबैको हो नि त। त्यो भूगोल लिपुलेख, लिम्पियाधुरा अथवा अन्य कुनै भूभाग सबै नेपाली नागरिकको, त्यसैले सबै बोल्नुपर्छ। भारतीय अतिक्रमण, भारतीय जुन किसिमको दादागिरी भारतले पटक पटक नेपाली भूमिमाथि देखाउँदै आएको छ, त्यो नेपाली जनताका लागि स्वीकार्य छैन। सबैले आफआफ्नो स्थानबाट, आफआफ्नो ठाउँबाट दबाब सिर्जना गर्नुपर्छ, आवाज उठाउनुपर्छ, त्यो भूमि हाम्रो हो, भारतलाई फिर्ता दे भन्नुपर्छ। अब सम्बन्धित सरकारवाला जस्तो प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सरकारले पनि त्यसका लागि तत्काल पहल गर्नुपर्छ।